तपाईहरु उल्टो सहयोग माग्दै हिँड्नु भएको छ हैन, अभिभावकहरूसँगै अथवा तिनी विद्यार्थीहरूसँगै जसले पैसै तिरेर पढे, फी नै तिरेर पढे, आज पनि अभिभावकहरू फी तिर्न बाध्य छन् नै।
साँच्चै नडाटिकन भन्न पर्दाखेरि यो अभियान कावासोती नगरपालिकालाई च्या*ले*न्ज गर्ने अभियान पनि हो।
यसमा त फेरि यस्तो हो, यसमा त नगरपालिकाले हामीसँग बजेटै छैन भनिदिन्छ त, बजेटै छैन कहाँबाट दिने त, स्रोतै छैन हामीसँग, सिधा सिधा जवाफ त त्यही हो उनीहरूको।
तिनीहरूसित बजेट हुने, कावासोती नगरपालिकामा बजेट नहुने हुन्छ त?
भनेको तपाईँको समग्रमा आशय यही हो कि अलिकति भिजनरी नेतृत्व भइदिएन, भिजनरी नेतृत्वको खाँचो छ कावासोतीलाई।
यो अभियानले राज्यलाई घचघचाएको हो, राज्यले यो गर्न नसकेको नगरेको कुरामा पनि हामीले गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढेको अवस्था हो।
50 वर्ष त विद्यालयले पार गर्दैछ।
हजुर।
50 वर्षमा त हजारौं विद्यार्थीहरू त्यहाँबाट निस्किएका छन्। पूर्व विद्यार्थीहरूलाई नै तपाईँले समेट्न नसक्नु भएको हो कि?
त्यो चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ महसुस भइरहेको छ।
त्यो रकम पारदर्शी ढङ्गले साँच्ची नै त्यस्तै व्यक्तिहरूलाई नै जान्छ भन्ने आधार चाहिँ के त? यति बेला हामीसँग हुनुहुन्छ जगन्नाथ पाण्डे, जो सरस्वती नमुना मावि कावासोती 4 हसौराको पूर्व विद्यार्थी समाजका अध्यक्ष हुनुहुन्छ। सरस्वती नमुना मावि कावासोती 4 हसौराले आफ्नो 50औं वर्ष पुरा गरेको अवसरमा यही माघ 3 गतेदेखि 7 गतेसम्म स्वर्ण महोत्सव मनाउन गइरहेको छ। स्वर्ण महोत्सवको यो अवसरमा पूर्व विद्यार्थी समाजले एउटा भिन्न किसिमको कार्यक्रम गर्ने जमर्को गरिरहेको छ। त्यही कार्यक्रमको पेरिफेरीमा रहेर हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। जगन्नाथ सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईहरूले विशेष गरी अनाथ, असहाय, विपन्न, गरिब तथा अपाङ्गता भएका विद्यार्थीहरूको लागि चाहिँ छात्रवृत्ति कोष निर्माण गर्ने जमर्को गर्दै हुनुहुँदो रहेछ। विद्यालयको 50औं वर्ष र सँगसँगै स्वर्ण महोत्सवको अवसरमा यो छात्रवृत्ति कोष निर्माण अभियान सुरु गर्ने यो प्रेरणा र यसको खास पृष्ठभूमि कहाँबाट चाहिँ हामीले पूर्व विद्यार्थीहरूले यो नै गर्नुपर्छ भन्ने कहाँबाट सुरुवात भयो, कहाँबाट आयो?
दिपनजी धन्यवाद। सबैभन्दा पहिला त मैले यो पूर्व विद्यार्थी समाज यसभन्दा पहिला गठन भएको थिएन विद्यालयमा, जुन चाहिँ 2082 साल 9 महिना 5 गते विद्यालयको आह्वान भयो, विद्यालयबाट सूचना जारी भयो। सूचनाको आधारमा हामी विद्यालयमा गयौँ। विद्यालयमा गइसकेपछि जम्मा भएका विद्यार्थीमध्येबाट यो समाज गठन गर्न पर्यो र यसले केही काम गर्नु पर्यो भन्ने कुराहरू साथीहरूबाट आइसकेपछि हामीले त्यो समाजलाई गठन गऱ्यौँ र गठन गरिसकेपछि विद्यालयको स्वर्ण महोत्सवको जुन सन्दर्भ छ त्यो सन्दर्भमा पनि यो पूर्व विद्यार्थी समाजले केही भूमिका खेल्न पर्यो भन्ने कुराहरू आयो र त्यो स्वर्ण महोत्सवलाई हामीले भव्य र सभ्य रूपले सफल बनाउनुको निमित्त पूर्व विद्यार्थी समाजले हरेक तरिकाले यसलाई चाहिँ मिडियामा चाहिँ लैजाने, यसको बारेमा चाहिँ प्रचार प्रसार गर्नेदेखि लिएर सबै कुरामा चाहिँ हामीले सहयोग गर्ने भनेर निर्णय गऱ्यौँ। र त्यसपछि विद्यालयमा गठन भएको स्वर्ण महोत्सव मूल आयोजक समितिसित हामीले कोर्डिनेसन गरेर उहाँहरूले पनि हामीलाई बोलाउनु भयो, हामी पनि गयौँ। अनि त्यसपछि उहाँहरूले थप कारोबार के भन्नुभयो भन्दाखेरिमा अब पूर्व विद्यार्थीलाई जोड्नु पर्यो भन्ने कुराहरू आइसकेपछि र हरेक तरिकाले विद्यालयमा राय सल्लाह सुझाव यहाँहरूले दिनु पर्यो भन्ने कुरा आइसकेपछि अनि फेरि हामी चाहिँ त्यतिखेर हाम्रो 15 सदस्यीय समिति गठन भएको थियो। त्यो सदस्य समितिमा हामी 13 गते बैठक बस्यौँ। यो पुस 13 गते 13 गते बसेको भर्चुअल मिटिङबाट के भयो त भन्दाखेरि विद्यालयले यो स्वर्ण महोत्सवको सन्दर्भमा 9वटा दूरदृष्टि बनाएको रहेछ। दूरदृष्टिमध्ये चाहिँ एउटा ट्रान्सपोर्टेसनको यातायातको व्यवस्थाको कुरा छ, त्यस्तै गरी अर्को आइसिटीको कुरा छ, त्यस्तै गरी कन्स्ट्रक्सनको कुरा छ, त्यस्तै गरी म बन्छु उद्यमशील भन्ने कुरा छ, अनि त्यस्तै गरी यो हाम्रो अनाथ, अपाङ्ग, विपन्न, गरिब विद्यार्थीलाई पनि 12सम्म निःशुल्क शिक्षा दिनुपर्छ भन्ने कन्सेप्ट आयो। त्यो कन्सेप्टमा हामीले हाम्रो मिटिङमा जुन चाहिँ भर्चुअल मिटिङ थियो त्यो मिटिङमा हामीले धेरै छलफल गऱ्यौँ। 3-4 घन्टा हाम्रो छलफल भयो। 3-4 घन्टा छलफल भइसकेपछि लास्टमा हाम्रो निष्कर्ष के आयो भने हामीले सबैभन्दा पहिला पढ्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ है।
पढ्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा आइसकेपछि र म आफू पनि यही क्षेत्रमा, शिक्षाको क्षेत्रमा करिब 15 वर्षदेखि निरन्तर रूपमा सामुदायिक विद्यालयमा नै पढाइरहेको हुनाले पनि मलाई एउटा कुरो के भयो भने त्यो विद्यालयमा, सामुदायिक विद्यालयमा जुन चाहिँ भर्ना अभियान छ त्यो बेलामा चाहिँ मान्छेहरूले भर्ना गराउने, जनप्रतिनिधिले पनि भर्नाको लागि पहल गर्ने र त्यसपछि त्यो विद्यार्थीहरूले क्रमशः कापी, किताब, कलम फी तिर नसकेर चाहिँ विद्यालय छोड्ने दर जुन चाहिँ बढिरहेको देखिएको कारणले गर्दाखेरि त्यो सन्दर्भमा हामीले काम गऱ्यौँ भन्ने तरिकाको चाहिँ एउटा सोच आयो र साथीहरूको देश विदेशबाट साराबाट चाहिँ मिडियाबाट साथीहरूले पनि यो कुरा गर्नुपर्छ भनेर साथीहरूले पनि प्रेरणा गर्नुभयो। र नेपालको संविधानमा चाहिँ के के व्यवस्था छ त भन्दाखेरि मैले यहाँहरूलाई संविधानको कुरा पनि अलिकति गरेँ। नेपालको संविधान 2072 को भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी हक भन्ने छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको पहुँच हुनेछ भनेर भनेको छ। त्यस्तै गरी चाहिँ प्रत्येक नागरिकलाई आधारभूत नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षाको निशुल्क हुनेछ भनेर संविधानमा व्यवस्था गरिएको छ। तर त्यो व्यवस्था अनुसार सामुदायिक विद्यालयमा कार्यान्वयन हुन सकेको छैन। सामुदायिक विद्यालयमा पनि फी उठाइएको छ। फी उठाइएको कारणले गर्दाखेरि विद्यार्थीलाई चाहिँ जुन चाहिँ अनाथ, असहाय, विपन्न, गरिब र अपाङ्ग भएका विद्यार्थीहरूले निशुल्क रूपमा पढ्न पाइरहेका छैनन्। संविधानमा व्यवस्था त छ, संविधानमा भएको व्यवस्था कार्यान्वयन हुन नसकेको अवस्थाले गर्दा हामीले यही क्षेत्रलाई उठान गरेर सर्वप्रथम विद्यार्थीले पढ्न पाउनुपर्छ, त्यसपछि अरू पूर्वाधारका कुराहरू, अरू कुराहरू हुन् भन्ने तरिकाले नै हामीले चाहिँ यो कुराहरू उठाएका हौँ।
स्थानीय सरकारलाई पूर्णाधिकार छ अहिले शिक्षाको। 1 देखि 5 सम्म अनिवार्य र निशुल्क र 1 देखि 10 सम्म त निशुल्क शिक्षा हरेक विद्यार्थीले, हरेक व्यक्तिले पाउनुपर्छ भनेर कानुनले व्यवस्था पनि गरेको छ र त्यो जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। अब तपाईँहरू जो शिक्षा क्षेत्रमै फेरि कार्यरत हुनुहुन्छ, पूर्व विद्यार्थी पनि हुनुहुन्छ र शिक्षा क्षेत्रमै कार्यरत हुनुहुन्छ, तपाईँहरूले अब अहिले के गर्दै हुनुहुन्छ फेरि त्यो कानुनमा लेखिएको कुरा, स्थानीय सरकारले गर्नुपर्ने कुरा स्थानीय सरकारलाई झकझक्याउनुको साटो तपाईँहरू उल्टो सहयोग माग्दै हिँड्नु भएको छ होइन, अभिभावकहरूसँगै अथवा तिनै विद्यार्थीहरूसँगै जसले पैसै तिरेर पढे, फी नै तिरेर पढे, आज पनि अभिभावकहरू फी तिर्न बाध्य छन् नै।
हजुर,
भनेपछि यो अवस्थामा तपाईँले स्थानीय सरकारलाई चाहिँ किन झकझक्याउन नसक्नु भएको त? तपाईँहरूले झकझक्याउनु पर्ने त स्थानीय सरकारलाई होइन?
त्यो सन्दर्भमा के छ भन्दाखेरि हामीले यो स्थानीय सरकारले शिक्षामा चाहिँ सबै अधिकार भएर पनि यसले चाहिँ नियमन मात्रै गर्न खोजेको छ, आफ्ना कुरा मात्रै लागू गर्न खोजेको छ, शिक्षकलाई आफ्नो अन्डरमा मात्रै राख्न खोजेको छ। तर विद्यालयमा, सामुदायिक विद्यालयमा कस्ता विद्यार्थी पढ्छन्, तिनीहरूले पढेका छ कि छैनन्, के छ भन्ने कुरामा मलाई लाग्छ कावासोती नगरपालिका शिक्षा शाखा प्लस चाहिँ कार्यपालिका नै त्यो बारेमा चाहिँ बेखबर छ जस्तो लाग्छ हामीलाई। त्यही भएर यो हाम्रो अभियान यो नगरपालिकालाई झकझक्याउने अभियान हो। यसले उहाँहरूलाई यो कुरा गर्नुपर्छ भनेर एउटा सिकाउने अभियान पनि हो। साँच्चै नडाटिकन भन्न पर्दाखेरि यो अभियान कावासोती नगरपालिकालाई च्यालेन्ज गर्ने अभियान पनि हो। यो अभियानका लागि हामी गोलबन्द भएर लाग्न पर्ने अवस्था देखिरहेको छ। साँच्चै शिक्षा क्षेत्रमा नगरपालिकाले बजेट कति छुट्याएको छ त? त्यो कुरामा हामी शिक्षा क्षेत्रमा लागेका मान्छेहरूले पनि कता कता बेखबर छौँ। नगरपालिकाले बाटो पिच गरे भन्दा हामी एकदम खुसी हुन्छौँ, तर नगरपालिकाले त्यहाँ भएका स्थानीय स्रोतमा काम गर्ने टिचरहरूलाई तलब भत्ता खुवाइदियो, व्यवस्थापन गर्यो भने त त्यो विद्यार्थीबाट फी उठाउनु त पर्दैन नि। त्यो बारेमा नगरपालिका बेखबर छ, त्यो बारेमा नगरपालिकालाई चासो चिन्ता छैन।
तर अब यसमा त फेरि यस्तो हो, यसमा त नगरपालिकाले हामीसँग बजेटै छैन भनिदिन्छ त, बजेटै छैन कहाँबाट दिने त, स्रोतै छैन हामीसँग, सिधा सिधा जवाफ त त्यही हो उनीहरूको।
अब नगरपालिकाको सन्दर्भमा त्यस्तै किसिमको भिजन भएको मान्छे चाहिँ त्यहाँ हुनु जरुरी छ। शिक्षा क्षेत्रमा के गर्दा समाजको विकास हुन्छ, बाटो पिच गर्दा समाजको विकास हुन्छ कि शिक्षा क्षेत्रमा लगानी गर्दा विकास हुन्छ भन्ने कुरा त त्यो नेतृत्वकर्ताले बुझ्नु पर्यो नि। जब त्यो नेतृत्वकर्ता, नेतृत्व गर्ने मान्छेहरू नै त्यो कुरामा बेखबर छन्, उनीहरू कहाँ बाटो पिच गर्दा राम्रो हुन्छ, कहाँ चाहिँ भ्यू टावर गराउँदा राम्रो हुन्छ है, कहाँ कहाँ मान्छेलाई कुन क्षेत्रमा फ्याँकिदिँदा चाहिँ आफ्नो चाहिँ भोलि राजनीतिक रूपमा आफ्नो चाहिँ सुनिश्चितता हुन्छ, वर्चस्व हुन्छ, दृष्टिकोण त्यसमा मात्रै देख्छु कि म त। भनेपछि त्यही बजेटलाई थोरै थोरै बजेट अरू क्षेत्रबाट कटौती गरेर पनि त गर्न सकिन्छ नि। यो अभियानमा चाहिँ जुन गैँडाकोट नगरपालिका छ, त्यो गैँडाकोट नगरपालिकाले यो अभियान अगाडि बढाएको रहेछ। त्यसरी हुप्सेकोट गाउँपालिकाले यो अभियान अगाडि बढाएको छ। तिनीहरूसित बजेट हुने, कावासोती नगरपालिकामा बजेट नहुने हुन्छ त? दुवै मैले अगाडि भनेका दुवै स्थानीय तहहरू हुन् त।
अझ ती स्थानीय तहहरूभन्दा त यो त जिल्ला सदरमुकाम समेत भएको अझै धेरै बजेट आउने स्थानीय तह हो, स्थानीय सरकार हो,
धेरै बजेट आउने स्थानीय तह हो। यहाँ भएका स्रोत साधनको बढी चाहिँ यसबाट बढी आम्दानी ल्याउने हो।
लिन सक्ने स्रोत साधनहरू छन्।
यहाँ विभिन्न धेरै प्रकारका स्रोत साधन प्रयोग गरेर नगरपालिकाले आम्दानी गरेको छ, तर शिक्षामा लगानी छैन। देखिने लगानी गर्नु पर्यो नि। देखिने लगानी चाहिँ शिक्षाले कावासोती नगरपालिकाले गर्न नसकेको अवस्था हो। यही अवस्थाले हामी जाँदाखेरि हामीले सोच्न पर्नेछ, अब यस्तै नेतृत्वलाई हामीले अगाडि बढाउने हो कि फरक किसिमको चाहिँ काम गर्न सक्ने, शिक्षामा चाहिँ काम गर्न सक्ने लाग्ने। शिक्षा भएन पनि केही पनि हुँदैन। बाटो पिच गरेर पनि कुनै अर्थ छैन, पुल बनाएर पनि अर्थ छैन, ठुला ठुला टावर गराएर पनि अर्थ छैन, ठुला ठुला भवन बनाएर पनि अर्थ छैन।
भनेको तपाईँको समग्रमा आशय यही हो कि अलिकति भिजनरी नेतृत्व भइदिएन, भिजनरी नेतृत्वको खाँचो छ कावासोतीलाई।
कावासोतीलाई डेफिनेटली यो चाहिँ अब हुन त पार्टीहरूको विभिन्न सौदाबाजीले गर्दा मान्छे चाहिँ स्थानीय तहमा उठ्ने गर्छन्, तर त्यो उठिरहँदा पनि अब सबै दलका राजनीतिक पार्टीहरूले पनि के सोच्नुपर्नेछ भन्दाखेरि शिक्षामा कसरी अगाडि बढ्न सक्ने अवस्था हुन्छ भन्ने कुराको भिजनरी व्यक्तिहरूलाई ल्याएर चाहिँ अब उभ्याउनु पर्ने अवस्था टटका रूपमा देखिसकेको छ। किन भन्दाखेरिमा अब त्यही लेभलको मान्छेलाई अलिकति शैक्षिक क्षेत्रमा भएको मान्छेलाई अगाडि सारिएन भने शिक्षामा पछाडि पर्छ। जब शिक्षा पछाडि हुन्छ त्यो समाज पछाडि हुन्छ।
कुनै पनि सामुदायिक विद्यालयहरूमा अब जस्तै तपाईँले कानुन नै पढेर उल्लेख पनि गर्नुभयो, कानुनमै त्यो व्यवस्था गरिएको छ भने त्यो कानुनी व्यवस्थालाई कार्यान्वयन गर भनेर त्यो गराउनतर्फ लाग्नुपर्ने हो कि
हजुर, अब कानुनको कुरा चाहिँ त यो कुरालाई अब सर्वोच्च अदालतका विभिन्न फैसलाहरू, अदालतका विभिन्न फैसलाहरूमा देखिन्छ। राज्यले अब त्यो व्यवस्था गर्न नसकेको अवस्थामा पनि हामी अलि जाने बुझेका र समाजमा केही गर्नुपर्छ अथवा समाजलाई समतामूलक बनाउनुपर्छ भन्ने पक्ष बुझेका मान्छेहरूले त्यो कुरामा त हामीले आवाज उठाउनु पर्यो, त्यसका लागि काम गर्नु पर्यो। यसले चाहिँ हाम्रो स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर सङ्घ सबै कुरामा यसले चाहिँ यो गर्नुपर्छ भन्ने कुराको चाहिँ लेसन दिने कारणले गर्दाखेरि पनि हामीले यो कुरालाई राज्यलाई घचघच्याएको हो। यो अभियानले राज्यलाई घचघच्याएको हो। राज्यले यो गर्न नसकेको नगरेको कुरामा पनि हामीले गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढेको अवस्था हो।
यो कोष मार्फत मुख्य रूपमा चाहिँ कुन वर्गका विद्यार्थीहरू कसलाई चाहिँ तपाईँहरूले त्यो सेवा सुविधा दिने सोच्दै हुनुहुन्छ?
आर्थिक अभियानमै हामीले प्रष्ट रूपमा भनेका छौँ कि अनाथ, असहाय, विपन्न, गरिब र अपाङ्ग विद्यार्थी छात्रवृत्ति सहयोग सङ्कलन भनेर हामीले भनेका छौँ है। त्यही वर्गका विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति वितरण गर्ने, तिनीहरूका आवश्यकताहरू पुरा गर्ने, तिनीहरूका कापी, कलम, किताब, फीहरू, त्यस्तै गरी जाडोमा लगाउने कपडाहरूकादेखि लिएर यी सबै कुरालाई तिनीहरूलाई हरेक तरिकाले फेसिलिट गर्ने, तिनीहरूलाई स्कुलमा आउने वातावरण बनाउने, तिनीहरूलाई पढ्ने वातावरण गराउने।
भनेको त्यसको एउटा मापदण्ड होला नि त, यो मापदण्ड भएका विद्यार्थीलाई चाहिँ नि हामीले यसरी यो कुरामा सहयोग गर्छौँ।
यसको बारेमा
किनकि सम्पूर्ण जस्तै तपाईँले भन्नुभयो एउटा कुनै अनाथ बालक छ, त्यो बालकको सम्पूर्ण कुराहरू जुन तपाईँले भन्दै हुनुहुन्छ शिक्षादेखि लिएर गएर उसको खाद्यान्न अथवा चाहिँ उसको लत्ता कपडा वा सम्पूर्ण कुराहरू त हामीले व्यवस्था गर्न सक्दैनौँ पक्कै पनि, होइन र?
हजुर सक्दैन, हजुर।
अनि त्यसको कुनै मापदण्ड होला, त्यो मापदण्ड कुन मापदण्डमा परेका विद्यार्थीलाई कति सहयोग कसरी गर्ने त?
त्यो मापदण्डको कुरा चाहिँ के हो भने हामीले सर्वप्रथम त एकदमै आधारभूत कुराबाट जानु पर्यो। जस्तै एउटा विद्यार्थी स्कुल पुग्नको लागि कापी, किताब र कलम, त्यहाँबाट हामी सुरु गर्छौँ। त्यसपछि कति सक्छौँ र उसको फी र त्यहाँबाट कति कुरा हामीले बढाउन सक्छौँ त्यो कुराहरू हामीले थप्दै जाने कुराहरू रहन्छ। अहिले तत्काललाई हाम्रो चाहिँ भनेको कपी, किताब र कलमलाई सामान्य कुरालाई उसलाई चाहिँ र फी व्यवस्थापन गर्ने तरिकाले हामी अगाडि बढेका छौँ।
जस्तै तपाईँहरूको टार्गेट भनौँ, लक्ष्य चाहिँ कतिजना विद्यार्थीलाई गर्छौँ भन्ने छ, अनि त्यसको लागि कति रकम उठाउनु पर्ने तपाईँहरूको अनुमान होला नि त, एउटा कुनै क्यालकुलेसन गर्नुभयो होला।
हजुर, अब यस्तो छ, हामीले टेन्टेटिभ चाहिँ सबै कुरा त गरिसकेका छैनौँ, त यो हाम्रो इनिसियल फेजको प्रोग्राम हो। अब हामी पनि भर्खरै चाहिँ गठन भएको चाहिँ कारणले गर्दाखेरि सबै साथीभाइमा पनि यो सुझाव सल्लाह होइन, हामीले अब शिक्षाप्रेमी, सामाजिक व्यक्तित्वहरू, मिडिया, सञ्चारकर्मी सबैसित पनि यो कार्यक्रम गर्दा कसरी सफल बनाउन सकिन्छ, कानुन व्यवसायहरूसित पनि हामीले यो कुरा गरेका छौँ र सबैले हामीलाई सुझाव सल्लाह दिनुभएको छ। त्यही आधारले हामीले सबैको सुझाव सल्लाह अन्य क्षेत्रमा भएका कुराहरूलाई पनि हेरेर हामीले निर्णय गर्ने सोच बनाएका छौँ।
लक्ष्य चाहिँ कतिको राख्नु भएको छ?
हाम्रो लक्ष्य चाहिँ हामीले अहिले 10 लाख रुपियाँको उठाउने लक्ष्य चाहिँ राखेका छौँ।
10 लाखले लगभग कतिजना विद्यार्थीलाई त्यो सेवा दिन सकिएला?
10 लाखले हामीले मोटामोटी हिसाब गर्दाखेरि 10 लाखले एकैचोटि हामीले विद्यार्थीलाई एउटै सेसनमा लगानी गर्ने भन्ने कुरा चाहिँ छैन। अहिले फन्ड त्यतिको कलेक्सन गर्ने, नोमिनल कुरा पुर्याउँदै जाने, तिनीहरूलाई चाहिने सामान्य कुरा पुर्याउँदै जाने हामीले चाहिँ त्यो किसिमको योजना बनाएका छौँ। त्यस्तै गरी हाम्रो टेन्टेटिभ 15जना विद्यार्थीहरूलाई हामीले त्यस्तो किसिमको कार्यक्रम अगाडि बढाउन सकिन्छ कि भन्ने हामीले प्रारम्भिक सोच चाहिँ बनाएका छौँ।
लगभग लगभग हामी यो स्वर्ण महोत्सवको नजिक नजिक पनि आइसकेका छौँ।
हजुर
अब अहिलेसम्म के कति तपाईँले त्यसको लागि 10 लाखको एउटा लक्ष्य राख्नुभएको छ नि, के कति सङ्कलन गर्नुभएको छ?
हजुर
अनि सङ्कलन भइसकेको रकमलाई छोडेर जुन पुर्याउनु पर्ने रकम केही होला, त्यसलाई पुर्याउनुको लागि चाहिँ योजना के छ?
हजुर हजुर। हाम्रो अहिलेसम्म चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट भन्दा पनि टेन्टेटिभ चाहिँ हामी 1,85,000 भन्दा हाम्रो क्रस भइसकेको छ आजका दिनसम्म। अब त्यसलाई त्यो चाहिँ हाम्रो शिक्षाप्रेमी अनि पूर्व विद्यार्थी सहयोग, सबै पक्षबाट सहयोग मागेका छौँ।
त्यो चाहिँ कहाँबाट आयो?
यो पूर्व विद्यार्थीले यो काम गर्नुपर्छ भनेर लिडरसिप गरेको मात्रै हो, तर यसमा चाहिँ सबै क्षेत्रका मान्छेहरूबाट हामीले सहयोग मागेका छौँ। जुन चाहिँ शिक्षामा यस्ता विद्यार्थीलाई लगानी गर्नुपर्छ, समाजलाई समतामूलक बनाउनुपर्छ भन्ने सोच राखेका मान्छेहरूलाई चाहिँ हामीले यहाँ जोडिरहेका छौँ र जोडिने क्रम पनि जारी छ।
अब जस्तै तपाईँले जुन रकम बताउनु भयो र तपाईँको जुन लक्ष्य तपाईँले बताउनु भएको छ 10 लाखको लागि नै मानेर कुरा गरौँ, त्यसलाई मानेर कुरा गर्दा जस्तै 50 वर्ष त विद्यालयले पार गर्दैछ, 50 वर्षमा त हजारौँ विद्यार्थीहरू त्यहाँबाट निस्किएका छन्।
हजुर हजुर हजुर
तपाईँ पूर्व विद्यार्थी समाजको अध्यक्ष भएको नाताले पनि पूर्व विद्यार्थीहरूलाई नै तपाईँले समेट्न नसक्नु भएको हो कि? किनकि उहाँहरूलाई नै समेट्नु हुन्थ्यो भने त त्यो रकम त एक हिसाबले भन्ने हो भने त सामान्य नजरले हेर्दा त सामान्य रकम नै हो नि।
हो।
50 वर्षसम्म पढेका विद्यार्थीहरू सबैबाट अलिकति अलिकति मात्र गरिन्थ्यो भने पनि अन्य व्यक्तिहरूलाई, अन्य संस्थाहरूलाई हार गुहार गर्नुपर्ने अवस्था आउँथेन कि?
त्यो कुरामा चाहिँ के रहेछ भन्दाखेरि अहिलेको परिवेशमा चाहिँ कतिपय कुराहरू हामीले हाम्रा कुराहरू व्यक्ति व्यक्तिलाई भन्नुभन्दा पनि अलिकति मिडियामा यो कुरा यो हो भनेर हामीले जुन चाहिँ प्रचार प्रसार गर्ने, यसलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ अलि हामी पछाडि परेको चाहिँ अहिले चाहिँ हामीलाई महसुस भएको छ। यदि हामीले सबैलाई यसरी बुझाउन सक्ने, एउटा मिडियामा आएर यो विषयवस्तु यो हामी यसरी जाँदैछौँ भन्ने तरिकाले अगाडि बढेको भए अहिलेसम्म सायद लक्ष्यको 50% हामीले पुरा गरिसकेका हुन्थ्यौँ। त्यो चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ महसुस भइरहेको छ। त्यो अनुसार हामीले चाहिँ सबै कुराहरू मिलाएर सबै देश विदेशमा रहेका सबै साथीहरूसँग पनि यो गर्नु पर्यो भनेर अहिले हामीले पर्सनली पनि भनेका छौँ र मिडियाबाट पनि त्यो आह्वान गरेका छौँ।
अब यसमा जस्तै रकम उठाउने, सहयोग भनेर माग्ने र त्यो रकमको पारदर्शिता नदेखिने विभिन्न ठाउँका उदाहरणहरू धेरै नै छन्।
हजुर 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 हजुर
प्रशस्तै तपाईँले पनि देख्नु भएको छ, हाम्रै समाजमा ती घटनाहरू घटित छन् कि सहयोग उठाउने र आफ्नो जिन्दगी चाहिँ बनाउने र जसको लागि भनेर सहयोग उठाइएको हो तिनीहरू उही तपाईँले मानिलिनुहोस् 10 जनाको लक्ष्य राख्नु भएको छ भने 2 जनालाई गरेको देखाउने, फोटाहरू चाहिँ पब्लिक गर्ने, त्यस पछाडि 8 जना बराबरको रकम चाहिँ आफै आफ्नै जिन्दगी बनाउनुको लागि लगाउने, त्यो किसिमको परिपाटी देखिन्छ क्या हाम्रो समाजमा।
हजुर हजुर।
अब तपाईँहरूले गर्न लागेको यो काममा यदि म पूर्व विद्यार्थी छु त्यो विद्यालयको, मैले तपाईँलाई सहयोग गर्छु, साँच्ची नै यो हाम्रो पूर्व विद्यार्थी समाजलाई सहयोग गर्छ र त्यो रकम पारदर्शी ढङ्गले साँच्ची नै त्यस्तै व्यक्तिहरूलाई नै जान्छ भन्ने त्यो आधार चाहिँ के त?
यदि अब त्यसको आधारको सम्बन्धमा हामीले के सोचेका छौँ भने अहिले त्यहाँ पढेका सुरुमा त त्यो विद्यालयमा पढेको विद्यार्थी हुनु पर्यो एक नम्बर, अनि त्यहाँको चाहिँ शिक्षकहरू जुन चाहिँ कर्मचारी हुनुहुन्छ उहाँलाई त्यो विद्यार्थी कस्तो छ भन्ने कुरा थाहा हुन्छ एक, अनि त्यो स्टाफहरू त्यहाँ पढ्ने स्टाफ, त्यहाँ पढाउने स्टाफहरूको सन्दर्भमा नि उहाँहरूले त्यो किसिमको सिफारिस गर्नुहुन्छ। अर्को कुरा विद्यालय व्यवस्थापन समितिले पनि यी कुराहरू छन् भनेर त्यहाँ कुरा आउँछ। त्यस्तै गरी हाम्रो स्थानीय तहबाट पनि, विशेष गरी वाडाबाट, त्यही क्षेत्रमा भएको वाडाबाट पनि त यो विद्यार्थीको समस्या यो छ अथवा यो कारणले यो विद्यार्थी समस्यामा परेको छ भन्ने कुरा थाहा पाइसकेपछि उहाँहरूको पनि मागका आधारमा, उहाँहरूको पनि सुझाव सल्लाहको आधारमा पारदर्शी तरिकाले हामी अगाडि बढ्छौँ। त्यो कुरामा यहाँहरू कसैले पनि शङ्का नमानिदिनु हुनुको लागि आग्रह गर्न चाहन्छौँ।
पछिल्लो परिपाटी के छ भने अलिकति ठुलो रकम सहयोग गर्नेहरूको चाहिँ नि नाम लिस्टसहित विभिन्न ठाउँमा हामीले सार्वजनिक गरिएको हुन्छ।
हजुर हजुर
तर साना साना रकमहरू 500 1000 रुपियाँ दिने पनि त विभिन्न व्यक्तिहरू होलान्, ती रकमहरू सार्वजनिक नगरिने र तिनै रकममा चलखेल गरिने के आफ्नो व्यक्तिगत स्वार्थमा अथवा व्यक्तिगत काममा प्रयोग गरिने ती रकमहरूको चाहिँ नि अभिलेख नराखिने त्यो परिपाटी छ नि।
हजुर।
अब त्यो परिपाटीलाई अन्त्यको लागि चाहिँ ठ्याक्कै हामीले यो गर्छौँ भन्ने योजना के छ त तपाईँसँग?
हाम्रो के छ भने जुन सहयोग रकमको सन्दर्भमा छ, हामीले जति सहयोग गरे पनि जुन व्यक्तिले जति सहयोग गर्छ त्यो सहयोगलाई हामीले सामाजिक सञ्जाल मार्फतमै सार्वजनिक गर्छौँ। हाम्रो एक एक व्यक्तिको यसले यति सहयोग गर्नुभयो, यति आम्दानी भयो र यति खर्च भयो।
एक एक व्यक्तिको
फेरि अहिलेसम्म हाम्रो अभियानमा के छ भने हामी यो अभियानलाई प्रचार प्रसारको क्रममा, भेटघाटको क्रममा हामी हिँडेका छौँ। त्यसमा हाम्रा पनि खर्च भएका छन्, नभएका होइनन्। फोन खर्च भएको छ, खाजा खर्च भएको छ, यातायात खर्च भएको छ, तर ती सबै खर्चलाई छोडेर हामीले त्यो कुनै पनि खर्च देखाउने छैनौँ। यहाँहरूको सबै रकम त्यहीका लागि खर्च हुन्छ। यो चाहिँ मैले यहाँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु र विश्वास दिलाउन पनि चाहन्छु।
भनेको यो अभियानमा लाग्दै गर्दा त्यही रकम सङ्कलन गर्नकै लागि हामीले समय दिँदै गर्दा हाम्रा भएका खर्चहरू हाम्रो व्यक्तिगत खर्च हुन्छ।
यो हाम्रा भएका खर्च सबै व्यक्तिगत हुन्छन्। केही प्राविधिक सामान्य खर्च चाहिँ उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस् भनेर सामान्य खर्च दिने कुरा त हुन्छ नै, त्यो कुरा फेरि हामी क्लियरेन्स हुनुपर्छ त्यो कुरामा। त्यो बाहेक हाम्रो चाहिँ व्यक्तिगत पर्सनल खर्च चाहिँ व्यक्तिका नाममा कसैको पनि खर्च आउन्न, यो चाहिँ यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
अब तपाईँले यो अभियान सञ्चालन गर्दै गर्दा विशेष चुनौती चाहिँ के सामना गर्दै हुनुहुन्छ अहिले?
हजुर, सबभन्दा चुनौतीको कुरा त मान्छेलाई यो कुरा बुझ्नै गाह्रो रहेछ। अब विद्यालयले 9वटा दूरदृष्टि राखेको छ, त्यो दूरदृष्टि अन्तर्गत हामीले एउटा दूरदृष्टिमा काम गर्दाखेरि त्यहाँका अभिभावकहरू अरू मान्छेले के भन्छन् भन्दाखेरिमा यो 9वटै लिएर जाँदा हुन्थ्यो नि त, किन एउटा मात्रै लिन पर्यो भन्ने चाहिँ अलिकति त्यो कुरा उठ्या छ। फेरि हाम्रो पूर्व विद्यार्थी समाजले के भनिरहेछ भन्दा हामी 9वटामा काम गर्न सक्दैनौँ, लक्षित वर्गलाई पुग्ने तरिकाले काम गर्नु पर्यो। र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामीले दिएको सहयोग प्रत्यक्ष विद्यार्थीसम्म पुग्न सक्ने वातावरण होस्। अरू निर्माणका कुराहरू जस्तै कन्स्ट्रक्सनका कुराहरू, ट्रान्सपोर्टेसनका कुराहरू, आइसिटीका कुरा त स्थानीय तह, प्रदेश र सङ्घले गरिरहेको छ त। भनेपछि यो क्षेत्रमा हामीले लगानी गर्न भन्दा नि विद्यार्थीकै क्षेत्रमा लगानी गरौँ भन्ने कुरा छ के, खास मुख्य कुरा त्यो। हुन त अहिलेको हाम्रो समाज के छ भन्दाखेरि बाटोघाटो पुल पुलेसा बन्दाखेरि यो भयङ्कर विकास भयो भनेर त्यसलाई चाहिँ एकदमै हाइलाइट गर्ने चलन छ। तर वास्तवमा विकास भनेको त एउटा सानो बच्चाले शिक्षामा लगानी गर्यो भने त्यो जस्तो विकास त केही पनि होइन। चाहे ऊ टहरामै पढोस्, तर टहरामै पढे पनि उसले पाउनु पर्ने नलेज पायो भने त त्यसपछि त्यसलाई बिल्डिङ बनाउने हो कि आरसिसी बनाउने हो कि के बनाउने, त्यो त दोस्रो चरणको कुरा हो भन्ने सन्दर्भमा चाहिँ हामी अगाडि बढेका छौँ।
जस्तै केही दिन अगाडि विद्यालयले यही स्वर्ण महोत्सवको सवालमा पत्रकार सम्मेलनको आयोजना पनि गरेको थियो।
हजुर
त्यहाँ करिब करिब 22 लाख जति रकम चाहिँ अहिले टेन्टेटिभ जम्मा भइसकेको, उठिसकेको हामीलाई जानकारी गराउनु भएको थियो।
हजुर
अब केही अभिभावकसँग मैले प्रत्यक्ष रूपमा कुराकानी गर्दा मसँग 5000 थियो, 5000 लगेर दिएँ, घरमा आएर अलि धेरै दिन पाए हुन्थ्यो भनेर बुहारीले सुनाएको, बुहारीले छोरासँग 50,000 मागेर मैले 55,000 बुझाएँ बाबु भनेर एकजना बुवाले मलाई सुनाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
जस्तै त्यो रकम उहाँको चाहना के छ, त्यो विद्यार्थीलाई नै जाओस्, त्यहाँ भौतिक निर्माणको लागि भनेर उहाँले दिनु खोज्नु भएको होइन।
हजुर हजुर
भनेपछि अब त्यो रकम त तपाईँकोमा त आएन नि त, तपाईँको लक्ष्य एकातर्फ छ होइन, त्यो रकम अन्य कुराहरूमा युटिलाइज हुनुभयो नि त।
हजुर हजुर।
भनेपछि ती अभिभावकहरूबाट आएका रकमलाई पनि तपाईँहरूमै आबद्ध गराउन अथवा यही तपाईँहरूको योजनामै ल्याउनको लागि चाहिँ नि केही पहल तपाईँहरूबाट हुनसक्छ?
अब त्यो कुरा चाहिँ अब त्यहाँको मूल व्यवस्थापन समिति जुन छ, अब त्यो समितिले मात्रै टेन्टेटिभ के भनेको छ भन्दाखेरि स्वर्ण महोत्सव सहयोगार्थ भनेको छ त्यहाँ। अब त्यहाँ स्पेसिफाई काम त भनेको छैन, भनेपछि त्यो समितिले लगभग जुनसुकै शीर्षकमा खर्च गर्न सक्ने भयो, प्रत्यक्ष विद्यार्थीमा त जान सक्ने, जान पनि सक्छ, नजान पनि सक्छ। त्यो सन्दर्भमा यो अभियानलाई चाहिँ हामी अलि ढिला पनि सुरु गऱ्यौँ। किन भन्दाखेरि त्यो स्वर्ण महोत्सव चाहिँ फेरि त्यहाँ प्राविधिक खर्चहरू अन्य कुराहरू पनि त्यहाँ खर्च त हुन्छन् नै। त्यो हिसाबमा लाग्दाखेरि त्यो कार्यक्रम पनि सफल त बनाउनै नै पर्यो है। त्यहाँ हुने कुराहरू, अब त्यहाँ कलाकार ल्याउने कुराहरू, अन्य कुराहरू टेन्ट, कुर्सी, साउन्ड सिस्टम, यी प्राविधिक कुरा पनि मिलाउनले केही खर्च त हुन्छ नै। अब त्यो बाहेकका खर्च चाहिँ हामीले आम अभिभावकको चासो जिज्ञासा पनि त्यही छ। हामी अहिले जाँदाखेरि सरस्वती जाँदाखेरि त्यो पढाइमा नै खर्च होस्, त्यो बिल्डिङ भवनमा अरू कुरामा चाहिँ खर्च नहोस् भन्ने उहाँहरूको बुझाइ नै छ। तर त्यो हुँदाहुँदै हामीले यो कुरा अलिक पहिले नै त्यो अभिभावकसँग पुर्याउन नसकेको कारणले गर्दाखेरिमा उहाँहरू त्यो कुरामा चाहिँ अलिकति कन्फ्युज भएको अवस्था चाहिँ छ।
भनेको अब केही अभिभावकमाथि त अन्याय नै हुने भयो नि त, किनकि अब म एकजना अभिभावक भएँ, मैले कुनै न कुनै विद्यार्थीको भविष्य राम्रो होस्, विद्यार्थीलाई बनोस् भनेर मैले सहयोग गरेँ, चाहे मैले 100 रुपियाँ गरौँ चाहे लाख रुपियाँ गरौँ, तर त्यो सहयोग रकम कलाकारले हुन खर्च गरिनु भयो अथवा त्यो सहयोग रकम चाहिँ त्यो कार्यक्रममा चाहिँ नि चियापान गर्नको लागि खर्च गरिनु भयो
हजुर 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 हजुर। अब हजुर,
भनेपछि म माथि त एक किसिमको अन्याय भएन र?
अब एउटा उत्सव भइसकेपछि सामान्य गर्नुपर्ने कुरा पनि गर्नै पर्यो, तर त्यसमा हामीले कम खर्च गरेर मितव्ययी भएर जुन अभिभावकको चाहना छ, इच्छा छ, त्यो क्षेत्रमा चाहिँ खर्च गर्ने वातावरण गर्नुपर्छ भनेर पूर्व विद्यार्थी समाजले उहाँहरूलाई झकझक्याएको छ। त्यो मात्रै होइन, यस्ता कार्यक्रमबाट कहिलेकाहीँ अलि उद्देश्य एउटा अनि लगानी एउटा क्षेत्रतिर भएको अवस्था पनि देखिएका छन्। विभिन्न ठाउँमा भएका सङ्घ संस्थाहरूमा पनि त्यो देखिएका छन्। त्यो कारणले त्यो सुनिश्चितताका लागि पनि हामीले पूर्व विद्यार्थी समाजले त्यो कुरा चाहिँ उठाइरहेको कुरा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु।
तपाईँहरूले जुन विद्यार्थीमाथि यो लगानी गर्ने सोच्दै हुनुहुन्छ त्यो विद्यार्थीबाट चाहिँ तपाईँको अपेक्षा के हो?
हजुर, सबभन्दा पहिला त जुन विद्यालय आएर पनि विद्यालयमा भर्ना हुने र छोड्ने दरलाई हाम्रो सुरुमा घटाउने है, मुख्य कुरो त्यसलाई त्यो दरलाई घटाउने, त्यसमा लगानी गरिसकेपछि र विद्यार्थीहरूले शिक्षा पाएपछि त उनीहरूले शिक्षासँगै आफ्नो कक्षागत रूपमा, आफ्नो उमेरगत रूपमा पनि तिनीहरूले भोलि गएर पढिसकेपछि त उनीहरूले आफ्नो सोच्न सक्ने समय बेला भइसकेपछि 6-7 कक्षा पुगिसकेपछि त उनीहरूले म पढ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने एउटा सङ्घर्ष गर्ने चरणमा पनि तिनीहरू पुग्छन्। त्यसपछि पनि उनीहरूलाई चाहिँ गर्न सक्यो भने भोलि तिनीहरू कुनै सिप सिक्न सक्ने, उद्यमशील हुन सक्ने त्यस्तो अवस्था पनि क्रिएट हुन्छ नि। त्यति साना बच्चाहरूले त बुझ्न सक्दैनन्। आखिर तिनीहरूलाई सपोर्ट गरियो भने तिनीहरू यो चाहिँ उज्यालो अवस्थामा उनीहरू अगाडि जान सक्ने, पढ्ने वातावरण बन्यो भने त मलाई लाग्छ एब्सोल्युट तिनीहरूले समाजका लागि, देशका लागि केही गर्न सक्छन् भन्ने कुरा हामीले विश्वास चाहिँ राखेका छौँ। हजुर,
अनि यसको दिगो व्यवस्थापन क्या त्यो चाहिँ कसरी गर्नुहुन्छ त?
यसको दिगो व्यवस्थापनको सन्दर्भमा हामीले अक्षयकोष भनेका छैनौँ, यो कुरा क्लियर हुनु पर्यो है। अक्षयकोष होइन कि यो कोष हो।
अहिले जुन स्वर्ण महोत्सवको पेरिफेरीमा छौँ हामी, यो स्वर्ण महोत्सवसम्म मात्रै हुँदैन कि यो अभियान निरन्तर जारी रहन्छ?
हजुर,
जस्तै मैले सहयोग गर्न चाहेँ भने स्वर्ण महोत्सवभित्रै आएर सहयोग गर्नुपर्छ भन्ने होइन, यो कोर्समा म जुनसुकै बेला जुनसुकै दिन आएर म सहयोग गर्न सक्छु।
एकदमै। यो अभियान चाहिँ खास किन यसरी चाहिँ यो अभियानलाई अगाडि बढाइयो भन्दाखेरि यो स्कुलको स्वर्ण महोत्सव 50 वर्षको कटेको अवसरमा 50 वर्षको पेरिफेरीमा जुन हामी स्वर्ण महोत्सव मनाइरहेका छौँ, त्यो सन्दर्भमा यो शुभ कार्यको थालनी यतिखेर किन नगर्ने त, विद्यार्थीका लागि काम यतिखेर सुरु किन नगर्ने त भन्ने सन्दर्भमा यही अवसर पारेर यो कार्यक्रम अगाडि बढाइएको हो र यो कार्यक्रम निरन्तर अगाडि बढ्छ। हामीले के भनेका छौँ भन्दाखेरिमा पूर्व विद्यार्थी स्वर्ण महोत्सव रजिस्ट्रेसन भनेका छौँ। देशमा विदेशमा रहेका सबै पूर्व विद्यार्थीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने त्यो रजिस्ट्रेसनमा यहाँहरू सब्मिट गर्नुहोस्। तपाईँहरू जहाँ भए पनि तपाईँहरूका त्यहाँ मेल एड्रेसहरू हुन्छ, सम्पर्क नम्बर हुन्छ, देशको नाम हुन्छ। त्यसपछि हामीहरूले यहाँलाई जुनसुकै बेला जुनसुकै बेलामा पनि हामीले कन्ट्याक्ट गर्न सक्छौँ, सम्पर्क गर्न सक्छौँ र यहाँ भएका गतिविधिहरू यहाँको चाहिँ एड्रेसहरूमा हामीले पठाउन सक्छौँ। त्यो कुराले यहाँ हुने सबै कुराहरू यहाँहरूले थाहा पाएर नै अगाडि बढ्न सजिलो हुन्छ।
भनेको अब जस्तै म अहिले यतिखेर क्यानाडामा छु, यही विद्यालयको पूर्व विद्यार्थी हो म पनि सहयोग चाहिँ गर्न चाहन्छु।
हजुर हजुर
तपाईँको ठ्याक्कै सम्पर्क नम्बरहरू अथवा तपाईँसँग मेरो डाइरेक्ट कन्ट्याक्ट छैन, किनकि तपाईँको र मेरो ब्याज अलग अलग हो।
हजुर।
अब मैले कसरी सहयोग गर्ने त?
अब त्यसका लागि चाहिँ हामीले यो विद्यालयको सरस्वती नमुना मावि भन्ने छ, यो पेज छ, त्यो पेजमा चाहिँ फेसबुक पेज छ, त्यो पेजमा चाहिँ भएका कार्यक्रम त्यहाँबाट पनि आउँछन्।
फेसबुक पेज
र अर्को कुरा चाहिँ सरस्वती नमुना मावि पूर्व विद्यार्थी समाज भनेर चाहिँ हामीले एउटा पेज पनि बनाएका छौँ। त्यो पेज फलो गर्नको लागि पनि मैले सबै पूर्व विद्यार्थी लगायत त्यस क्षेत्रमा चासो जिज्ञासा राख्ने सम्पूर्ण व्यक्तिहरूलाई पनि मैले त्यो पेज फलो गर्नको लागि पनि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जुन चाहिँ लिङ्क बनेको छ पूर्व विद्यार्थी रजिस्ट्रेसन लिङ्क, स्वर्ण महोत्सव रजिस्ट्रेसन लिङ्क छ, त्यो लिङ्कमा गएर नि लिङ्कले खोजेका कुराहरू सब्मिट गरिदिनु भयो भने पनि त्यहाँ मार्फत पनि हुन्छ। र अर्को कुरा अहिले तत्काललाई हामीले सबै कुराहरू व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यो सन्दर्भमा विद्यालयकै एउटा चाहिँ क्युआर कोड छ, क्युआर छ, त्यो क्युआरमा यहाँहरूले त्यहाँनिर पैसा पठाउन सक्नुहुन्छ र त्यो पठाइसकेपछि त्यसको चाहिँ स्क्रिनसट गरेर पूर्व विद्यार्थी समाजलाई यहाँहरूले पठाउनु भएको कुरालाई हामीले फेरि चाहिँ पूर्व विद्यार्थी समाजको तर्फबाट र विद्यालयको तर्फबाट त्यहाँबाट पाएको सहयोगलाई चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ राख्ने गरेका छौँ। त्यसका लागि अहिले तत्कालै हामीले चाहिँ विद्यालयको क्युआर कोडलाई नै हामीले एउटा विद्यालयको क्युआर कोड भएपछि एउटा विश्वसनीय पनि भयो सबै। अब विभिन्न
तर विद्यालयको क्युआर कोड छ भने त समग्र त्यही विद्यालयको कार्यक्रमको लागि जाने भयो। मैले विद्यालयको क्युआर कोडमा स्क्यान गरेर पैसा पठाउनु बित्तिकै त, किनकि कुनै पनि कार्यक्रमको लागि भनेर जस्तै जुन 9वटा योजना छ त्यो 9वटै योजनाको लागि त्यही क्युआर कोड प्रयोग गरिँदैछ।
हजुर हजुर
मैले तपाईँसँग ठ्याक्कै सम्पर्क गर्ने माध्यम नै भेटिनँ क्या, होइन? अब मैले कि तर क्युआर कोडमा चाहिँ मैले पैसा पठाइदिएँ, म पूर्व विद्यार्थी नहुन पनि सक्छु, तर मेरो चाहना के हो त्यो त्यही अनाथ अपाङ्ग असहाय विद्यार्थीहरूलाई चाहिँ नि यो मेरो पैसा प्रयोग होस् भनेर मेरो चाहना हो।
हजुर हजुर
तपाईँलाई मैले स्क्रिनसट पठाउनको लागि तपाईँसँग सम्पर्कको माध्यम मसँग छैन, मैले पैसा चाहिँ पठाइदिइसकेँ, अब के गर्ने?
हजुर हजुर। अब त्यसलाई हामीले तत्काललाई के गरेका छौँ भने म आफै नै त्यसको अध्यक्ष भएको हिसाबले त्यही सामाजिक सञ्जाल चाहिँ जे एन पाण्डे भन्ने छ, त्यो सामाजिक सञ्जाल चाहिँ मेरो आफ्नो व्यक्तिगत सामाजिक सञ्जाल पनि हो। त्यसको म्यासेन्जरमा जस्तै जे एन पाण्डे सर्च गर्नुभयो भने त्यहाँ आउँछ। सायद मलाई लाग्छ पूर्व विद्यार्थी समाजका अथवा पूर्व विद्यार्थीले लगभग लगभग मैले पनि चिन्छु, उहाँहरूले पनि चिन्नु होला। र त्यो सन्दर्भमा त्यहाँ उहाँहरूले म्यासेन्जरमा पठाइदिनुहुन्छ र त्यसको रिमार्क्समा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि हामीलाई धेरैले रिमार्क्समा के लेखेर पठाउनु भएको छ भन्दा फर स्टुडेन्ट भनेर पठाउनु भएको छ। फर स्टुडेन्ट क्युआर कोडमा नै फर स्टुडेन्ट लेखेर पठाएपछि त्यो खर्च चाहिँ स्टुडेन्टका लागि खर्च हुने पनि सुनिश्चितता हुन्छ। एक अर्को कुरा चाहिँ यहाँहरूले डाइरेक्ट जे एन पाण्डे सर्च गरेर त्यहाँ हेर्नु भने त्यो मार्फत चाहिँ म्यासेन्जरमा यहाँहरूले म्यासेज पठाउनुहोस्। त्यो म्यासेजलाई चाहिँ मसित आफै बिल हुन्छ, रसिद हुन्छ, त्यो रसिद काटेर फेरि यहाँहरूलाई नै मैले त्यो म्यासेन्जरमा पठाइदिएर त्यसरी व्यवस्थापन चाहिँ हामीले अहिले गरिरहेका छौँ। तत्कालको व्यवस्थापन यो छ,
भनेको यदि तपाईँसँग क्युआर कोड आइपुगेको छ सरस्वती नमुना माविको, तपाईँ ती विद्यार्थीहरूलाई अनाथ अपाङ्ग असहाय विद्यार्थीहरूलाई नै सहयोग, गरिबहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो क्युआरमा पैसा पठाउँदै गर्दा फर स्टुडेन्ट भनेर लेखिदिनु भयो मात्रै भने पनि त्यो रकम तपाईँहरूसम्म आइपुग्यो, होइन?
आइपुग्यो। त्यसरी नै हामीले चाहिँ अहिलेलाई व्यवस्थापन गरिरहेका छौँ।
अन्त्यमा समाजका जो शिक्षित सक्षम व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँलाई हेरिरहनु भएका जति पनि पूर्व विद्यार्थी हुन सक्नुभयो अथवा विभिन्न अभिभावकहरू हुन सक्नुभयो, जो कोही जो यस शिक्षाको क्षेत्रमा सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यहाँहरू सबैलाई चाहिँ के आग्रह छ भने हामीले खोजेको समाज के हो त? हामीले खोजेको समाज कस्तो बनाउने त? हाम्रो अभियान समतामूलक समाज बनाउने अभियान पनि हो। विविध कारणले चाहे अनाथ होस्, चाहे असहाय होस्, विपन्न, गरिब, अपाङ्ग सबैलाई राज्यको मूलधारमा ल्याउने हाम्रो यो अभियान हो। जबसम्म मान्छे शिक्षित हुँदैन, जबसम्म मान्छेले पढ्न पाउँदैन, पढ्ने वातावरण हुँदैन, सायद उसले आफ्नो जीवन व्यवस्थित रूपले पनि चलाउन सक्दैन। उसको व्यक्तिगत जीवन मात्र नभएर देशको सक्षम व्यक्ति बनाउन, राष्ट्र र राष्ट्रियताप्रति गौरव गर्न सक्ने विद्यार्थी बनाउन पनि सबभन्दा पहिला शिक्षा, व्यक्ति बनाउन पनि शिक्षा लिनुपर्छ भन्ने अभियान हो यो। र सम्पूर्णलाई मैले त के भन्न चाहन्छु भने अभिभावकजीहरू, पूर्व विद्यार्थी साथीहरू, त्यस्तै गरी पूर्व विद्यार्थी साथीहरू, देश विदेशमा रहनुभएका सबै साथीहरू, यहाँका स्थानीय शिक्षाप्रेमी व्यक्तिहरू, शिक्षालाई माया गर्ने व्यक्तिहरू, सञ्चारकर्मी साथीहरू सबैले यो कार्यमा सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, यो समय दिनुभयो, यो संवादको लागि र यो जिज्ञासाहरू मेटाइदिनु भयो। तपाईँहरूले चलाइरहनु भएको अभियानको सन्दर्भमा हामीसँग केही जिज्ञासाहरू थिए, त्यसलाई मेटाइदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।